चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
शास्त्रकारहरूले पनि के भनिदियो भन्दाखेरि विपदो नैव विपदो सम्पदो नैव सम्पद विपद विस्मरणं विष्णु सम्पद नारायण स्मृति। वास्तविक विपद भनेको चाहिँ को हो भन्दाखेरि जो जगतमा हाँसी खुसी मस्त भएर हिँडिरहेको छ नि लग्जरियस गाडीमा एकदम, त्यो व्यक्ति सबैभन्दा ठुलो विपदमा छ। उसलाई हजुरहरूले राहतहरू दिन सक्नुहुन्छ, गएर परमात्माको नाम रूपी राहत दिनुहोस्। किन भन्दा जति सुख आयो, जति राम्रो भयो, जति आनन्द आयो, त्यति साधनाबाट दूर भयो, भोगवादी भयो, जसले गर्दाखेरि परमात्माको स्मरण गरेन। त्यही भएर सखिरी ताथे दुःख प्यारो लाग्यो, त्यही भएर दुःख नै प्रिय हुन्छ भन्ने कुरा रहेको छ। र यस्तो प्रकारले अब कृष्णजी बडो प्रसन्न हुनुभयो अनि कुन्ती महारानीको महलमा जानुहुन्छ। परमात्मा कहिलेकाहीँ यस्तो प्रसन्न हुनुहुन्छ हामीलाई थाहा हुँदैन, हाम्रो महलमा कतिखेर आउनुहुन्छ हामीलाई थाहा नै हुँदैन। एकजना माताजी, मैले अस्ति नै फोनमा पनि बोलेँ, उहाँले मलाई उहाँको दराज सबै देखाउनु भयो। त्यो दराजमा कस्तो रहेछ भन्दाखेरि ठाकुरजीको लागि है, उहाँको लागि भनेर ठुलो दराज बनाउनु भएको रहेछ अनि आफै बुन्दै हुनुहुँदो रहेछ। मलाई पनि भन्दै हुनुहुन्थ्यो जाडोको समयमा म एउटा केही वस्त्रहरू पठाइदिउँ, म हातले बुनेको भनेर भन्दै हुनुहुन्थ्यो। अनि तपाईँले किन यत्रो साह्रो धेरै वस्त्रहरू भनेर भन्दाखेरि, अरे मेरो लागि एउटा दराज भरिएको छ साडीले, ठाकुरजीको लागि एउटा दराज, यो त जति म एउटा साडी जोड्दछु त्यति मेरो ठाकुरजीलाई एउटा वस्त्र बनाउँदछु। हेर्नुहोस् त कस्तो भाव छ। अनि तपाईँले पोहोर बनाएकोले पनि भइहाल्छ नि, यसो राख्नुहोस्, जाडोको समयमा त्यही लगाइदिनुहोस् धोइधाई गरेर भनेर भन्दाखेरि उहाँले भन्नुभयो पोहोर लगाएको थिएँ मैले, यसपालि त के भयो भन्दाखेरि सानो भयो। कृष्ण कन्हैया लाल कि। अनि एक दिन के भएछ भन्दाखेरि सेवा गर्दै जाँदाखेरि त्यो आडीका लीलाहरू म यसो सम्झिन्छु अनि अहिले पनि आडीका लीलाहरू केही न केहीबाट भइरहेको हुँदो रहेछ क्या, हाम्रो घरमा पनि भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। अनि उहाँले के भन्नुभयो भन्दाखेरि एकपल्ट मैले ठाकुरजीलाई मेरो व्रत थियो, मैले भोगै लगाइनँ, भोग नलगाइसके पछाडि मैले बिहानको समयमा यसो हेरेको मुरली पनि भुइँमा छ, वस्त्र पनि भुइँमा छ, मेरो ठाकुरजी मबाट रिसाउनु भयो। किन भन्दा म अनुसारले चाहिँ मैले ठाकुरजीलाई सम्झिएछु भनेर त्यसरी गुनासोहरू गर्नुभयो क्या। भनेपछि यही नै पन्नाजी हुन्छ, सबै कुरा यही नै रहेछ सज्जनो। हामी त पर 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 सम्झिन्छौँ, हुँदाहुँदै हामी पनि परमात्माबाट पर भइसकेका छौँ। त्यही भएर परमात्माबाट जति हामी नजिक हुने प्रयास गर्नुपर्दछ। र महाभारतको युद्ध यसरी अब सम्पन्न हुन्छ। अनि युधिष्ठिरजीलाई के हुन्छ विचार हुन्छ भन्दाखेरि मेरो कारणले गर्दाखेरि यति धेरै व्यक्तिहरू मरे, त्यही भएर यसको लागि म के गर्दछु अब कृष्णजीलाई भन्नुहुन्छ, कृष्णजी म गङ्गाजीमा स्नान गर्न चाहन्छु। अच्छा जाऊ, किन भनेर भन्दाखेरि मेरो कारणले गर्दा यति धेरै भाइहरू मरे नि त, अनि त्यहाँ गयो भने चाहिँ म शुद्ध हुन्छु कि, त्यही भएर 108 चोटि डुबुल्की मारेर आउन मन छ। अनि कृष्णजीले भन्नुभयो अलिकति एउटा तुम्बी दिनुभएछ, लौ यो तुम्बी पनि लिएर जाऊ, यसलाई पनि स्नान गराउन ल हुन्छ। अब तुम्बी भनेको सानो लोटा जस्तो। अनि जानुभयो, अब 2-4 घन्टा पछाडि आउनुहुन्छ, आइसके पछाडि स्नान गर्नुभयो, गरे, अब चाहिँ आनन्द भयो, अब मैले मेरो पापबाट म पखालिएको आवाज। अच्छा, अनि तुम्बीलाई पनि स्नान गराउनु भयो, गराएँ, यो लोटालाई पनि मैले गराएँ हजुरले दिएको। अनि भीमलाई यसो दिनुहुन्छ, भीम यसलाई फोड त, यस्तो फोड्नुहुन्छ, अनि एक एकवटा अब सानो सानो चाना बनाएर दिनुहुन्छ। अनि खाओ त भनेर आम्माम कति तितो कति तितो भनेर भन्छन् सबैले। अनि त्यति बेला कृष्णजीले भन्नुहुन्छ, अरे अंदर नहीं निर्मल फेर फेर नहाबे बाहिर, कर दिखावे कोट बेर तोय ना मिलो करतार।
अंदर नाही निर्मल फिर फिर नहाबे बाहिर, अंदर नाही निर्मल फिर फिर नहाबे बाहिर, कर दिखाई कोट वे तोहे ना मिलो करता, अंदर नाही निर्मल।
जय हो।
तो आपी न्यारी होत है प्यों नहीं तुझसे दूर,
तो आप ही न्यारी होत है पियो नहीं तुझसे दूर,
पर्दा तू ही करत है,
पर्दा तू ही करात है,
अंतर न आडो
अंदर नहीं निर्मल फिर फिर नावे बाहिर,
अंदर नाही निर्मल फिर फिर नहावे बाहिर, अंदर नाही निर्मल, अंदर नाही निर्मल।
बोले श्री वृन्दावन बिहारी लाल की। त्यही भएर बाहिरी स्नानले भन्दा पनि भित्री मनको स्नान गर्नुपर्दछ। जति मन शुद्ध भएर जान्छ त्यति नै हामी पापबाट अलग भएर पुण्यतिर गइरहेको आभास हुन्छ। अतः हे युधिष्ठिर, तिमीले अब राजा भइरहेको छौ, दान गर्नुपर्दछ। कस्तो खालको दान भन्दाखेरि राज्यहरूले पनि मन्दिरहरूको लागि, राज्यहरूले पनि गुरुकुलहरूको लागि, हाम्रो महाराजजीले पनि भन्नुभयो वास्तवमा राज्यबाटै सपोर्ट हुनुपर्दछ। अरू अरू देशमा राज्यबाट बहुत ठुलो सपोर्ट छ। म सिक्किमतिर पनि यात्रा गर्छु, कहिलेकाहीँ कार्यक्रम गर्न जाँदाखेरि त्यहाँ राज्यले नै त्यो सम्पूर्ण कार्यहरू गरिरहेको हुन्छ। यदि नेपालमा पनि राज्यले गुरुहरूको लागि उचित प्रबन्ध गर्ने हो भने यी सबै स्कुलहरूमा गुरुकुलहरू सञ्चालन गरेर हामीले हाम्रो शिक्षालाई विश्वभरि हामीले प्रमोट गर्न सक्दछौँ है, एक्सप्लोर गर्न सक्दछौँ। यस्तो किसिमको यहाँनिर शिक्षा दिनुभयो। दान धर्मान अनि राजधर्मान। राजाको धर्म के हो भन्दाखेरि राजाको धर्म भनेको जाने बित्तिकै गएर सिंहासनमा आनन्दसँग बसिराख्ने, कोहीसँग पनि कन्ट्याक्ट नलिने, त्यो किसिमको होइन। राजा भनेको एकदम सिम्पल भएर म सेवक हुँ भन्ने भाव हुनुपर्दछ। मोक्ष धर्म, अब केही समय राजा राज्य गरियो नि, अब 5 वर्ष भयो, 10 वर्ष भयो, किन चुनाव गरेको भन्दाखेरि त्यही व्यक्ति नआउन्, तिनीहरूको भयो, अब उनीहरूबाट निवृत्त हुने, अलिकति न्यू भिजन भएको, अलिकति केही नयाँ गर्नेवाला, जोस जाँगर भएको हो। त्यही भएर मोक्ष धर्म, ऊ चाहिँ कता लाग्नु पर्यो अब? ऊ मोक्ष धर्मान, मोक्षतिर लाग्ने। यो सबै मिथ्या हो भन्ने भ्रम है, यो सबै भ्रम हो भन्ने बोध हुनु पर्यो। त्यसको लागि षट्शास्त्रहरू, गुरुजीहरूको, सन्तहरूको है, वनवासी गुरुहरूको, जोगीहरूको, उहाँहरूको पासमा गएर ज्ञान लिने अनि आफ्नो उद्धार गर्ने, यस्तो किसिमको शिक्षा दिनुभयो। स्त्री धर्मान है, स्त्रीहरूलाई पनि एकदम रेस्पेक्ट गर्ने किसिमको यो सबै कुराहरू भागवतले बताए। कहाँ भागवतले हिन्दूको कुरो गर्छ, कहाँ भागवतले कुनै एउटा पन्थको कुरो गर्छ? भागवतले त सम्पूर्ण वसुधैव कुटुम्बकम, सबैको कल्याण होस्, सङ्गच्छध्वं संवदध्वं भनेर यस्तो किसिमको व्याख्या गरेको छ। र भीष्मले अन्तिममा मैले मेरो एउटी छोरी छिन्, त्यसलाई हजुरलाई दिन गइरहेको छु भनेर कृष्णजीलाई पुकार्नुहुन्छ। अनि त्यति बेला कृष्णले भन्नुहुन्छ, अरे तपाईँ त ब्रह्मचारी, कसरी छोरी है, तपाईँको छोरी कसरी भयो भनेर भन्दाखेरि भीष्मले भन्नुहुन्छ, मेरो यो मति रूपी बुद्धि रूपी जुन छ नि, यो बुद्धिले मेरो के भयो भन्दाखेरि जगतमै यतिमै भयो, मैले दिल चाहिँ दिन सकिनँ। त्यही भएर प्रभु यो बुद्धि हजुरले राख्नुहोस् र यो भित्र दिलमा चाहिँ हजुर आएर विराजमान हुनुहोस्। बडो दिव्य स्तुति गर्नुभएको छ। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विधुम्ने
स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुष्यद्भव प्रवाह।
सुसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। त्रिभुवन कमलं तमालवर्णं
रविकौरगौरवराम्बरं दधाने बपुरलककुलावृताननाब्जं
विजय सके अतिरस्तु मे नवद्या।
युजितुरगर्जो
विधुभ्रविश्व
कचलुलितश्रमवार्यलङ्कृताशे मम निशितशरैर्विभिद्यमान त्वचि विलसत्कवचे कृष्ण आत्मा।
विलसत्कवचेस्तु कृष्ण आत्मा
इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वत पुङ्गवे विभुम्नि। युधितुरगर्जो विधूम्र विश्व कचलुलितश्रमवार्यलङ्कृताशे मम निशितशरैर्विभिद्यमान त्वचि विलसत्कवचेस्तु कृष्ण आत्मा। सपदि सखि वचो निशम्य मध्य निज परयोर्वलयो
निज परयोर्वलयो रथं निवेश्य
स्थितवति परसैनिकायुरक्षा उतवति
पार्थ सखे रतिर्ममास्तु।
व्यवहृत पृतना मुखं
मुखं निरीक्ष्य स्वजनपदाद् विमुखस्य दोषबुद्ध्या
दोषभूत्या कुमति महरदना यत्
विद्याय चरणरति परमस्य तस्य मेस्तु। जय
इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वत पुङ्गवे विभुम्नि। भगवति सात्वत पुङ्गवे विभुम्नि।
बोले श्री वृंदावन बिहारी लाल की जय। एउटा देवीजी भगवानलाई के गरिछिन् भन्दाखेरि एकदम राम्रो पूजाहरू गरिछिन् अनि भगवानले दर्शन दिनुभएछ। अनि केही माग भनेर भन्दाखेरि तिनले भनेछिन् मेरो बुवाले चाहिँ राम्रो ज्वाइँ भेटुन्। त्यति भनिसके पछाडि बुइनीको चाहिँ बिहे भएछ। कृष्ण कन्हैयालाल कि यो किसिमको मती होइन है, वितृष्णा कुनै पनि तृष्णा छैन, इच्छा छैन, चाहना छैन, त्यस्तो किसिमको बुद्धि आज ठाकुरजीमा अर्पण गर्नुहुन्छ। बडो दिव्य स्तुति रहेको छ, यसको व्याख्या गरौँ भने बहुत समय बित्छ। र अगाडि गएर अब युधिष्ठिरहरू सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ, एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधाववृथेन तुल्य दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामे न पुनर्।
न पुनर्भवाय।
हे युधिष्ठिर, एकपल्ट पनि श्री कृष्णलाई जसले प्रणाम गर्छ भने 10 अश्वमेध यज्ञहरू गरे बराबरको फल प्राप्त गर्दछ। तर 10 अश्वमेध यज्ञ गर्दा फेरि जन्म हुन्छ। जसले कृष्णलाई प्रणाम गर्यो उसको फेरि जन्म हुँदैन। कृष्ण व्रता कृष्ण मनुस्मरन्ति रात्रौ च कृष्णं पुनरुत्थिता च ते कृष्ण देहा प्रविशन्ति कृष्णं आज्यं यथा मन्त्रहुतं हुतासे। कृष्णको जो प्रेमी छ भने ऊ कृष्णमै सधैँभरि लीन हुन्छ। जसरी चरुहरू अग्निमा अग्नि रूपमा परिणत भएको हुन्छ, त्यसरी नै कृष्णको भक्त पनि सखी पनि के हुन्छ भन्दाखेरि त्यो परातममा गएर मिल्दछ, कृष्णको पासमा रहेर बस्दछ। यस्तो किसिमको उद्बोधन गरेर अनि भीष्म पितामहले आफ्नो जीवनलाई के गर्नुहुन्छ, प्राणलाई अन्तिम गर्नुहुन्छ। र भीष्म पितामहको यो बडो दिव्य स्तुति पश्चात अब अगाडि कृष्णजी द्वारिका प्रस्थान गर्नुहुन्छ, सबैले स्वागतहरू गर्नुहुन्छ। अनि यता परीक्षितजीले अब यता युधिष्ठिरजीले राज्य चलाइरहेको परिवेशमा प्रश्न गर्नुहुन्छ शौनक आदि मुनिले सूतजी महाराजलाई, त्यो परीक्षितलाई चाहिँ के भयो त जसलाई गर्भमा गएर कृष्णले रक्षा गर्नुभएको थियो भनेर भन्दाखेरि अनि परीक्षितजीको जन्मको विषयमा अब सुनाउनुहुन्छ। परीक्षितजी जब जन्मिनुभयो, अब उहाँको बाल चरित्र गऱ्यो भने भागवत फेरि अलिक ठुलो हुन्छ है, बाल चरित्र केही पनि आउँदैन। तर उनको नामाकरण संस्कार हुने क्रममा परित परब्रह्मणम इच्छेत यह स परीक्षित, वास्तवमा परीक्षित को हो भन्दाखेरि जसले वरिपरि परमात्मा देख्दछ, जसले वरिपरि राज्य देख्दछ भने ऊ मात्रै सकियो। कृष्ण कन्हैया लाल के। र यस्तो किसिमको परीक्षितजीको यहाँ बडो दिव्य है जन्म कुण्डलीहरू आएर हेर्दाखेरि रन्तीदार जस्तै दानी है, ययाति जस्तै धार्मिक सबै कुराहरू हुँदै हुँदै अनि त्यस पछाडि यिनको अलिकति के छ भन्दाखेरि तक्षकले डस्ने पनि एउटा केही चाहिँ देखिन्छ भने पश्चात अनि त्यति बेला ज्योतिषलाई भन्दाखेरि ज्योतिषले भन्नुहुन्छ जसले गर्भमा रक्षा गर्यो उसले नै फेरि आएर रक्षा गर्दछ। र यस्तो प्रकारले अब अगाडि विदुरजी जब तीर्थ यात्राबाट आउनुहुन्छ, विदुरजी जगतबाट उदास हुनुहुन्छ। तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता। वास्तविक हामी परमात्माको भक्त सखी तब हुन्छौँ जब हामी बसेको ठाउँ चाहिँ भोलिपल्ट अथवा हामी गइसके पश्चात कसैले यो त ठुलो तीर्थ हो भनेर भनिदियोस् है। जसरी देवचन्द्रजीले जहाँ गएर कथा चर्चा गर्नुभयो त्यो ठाउँ अहिले खिजडा मन्दिर ठुलो तीर्थ भयो कि भएन? हो, हाम्रो पनि साधना यस्तो होस् कि हाम्रो घरमा हामी परमात्मालाई यति धेरै यति धेरै भक्तिभाव प्रेम वर्षाौँ जसको कारणले गर्दाखेरि हाम्रो घर नै समाजले के भन्न सकोस् भन्दा यो त ठुलो तीर्थ हो भन्न सकियोस्। र यस्तो किसिमको विदुरजी हुनुहुन्छ। अनि धृतराष्ट्रलाई गएर सम्झाउनुहुन्छ। कहिलेकाहीँ भाइहरू ज्ञानी भए भने कहिले योबाट माथि उठ्ने, कहिले यही राज्य यही है। 10 वर्ष अगाडि पनि एउटा व्यक्ति त्यही अवस्थामा छ, अलिकति जागेकै छैन। 20 वर्ष पछाडि भेट्दा पनि झन् धेरै लिप्त भइरहेको देखिन्छ है, अलिकति जागेको, अलिकति बोधमा अलिकति उठेको देखिँदैन। अनि दशन विहीनं जातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चति आशापाशं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमति। जसरी एउटा बाँदरले बालुवा जम्मा गरेर अनि त्यहाँनिर एकदम तातो भएको जस्तो आवाज गर्दछ, त्यसरी नै धेरै कुराहरू सङ्ग्रहहरू गरेर अनि म त एकदम सुखी छु जस्तो आवाज मन्दमतीले गरेको हुन्छ, तर वास्तवमा दुखी नै हुन्छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहे त उदास, थोडी थोडी सब दुखी सुखी श्री राज्य के दास। बोले श्री कृष्ण कन्हैया लाल की। परमात्माको दास मात्रै सुखी छ। तपाईँ त म त खुसी छु, ए भीमले आएर फुत्त फ्यालिदिन्छ, भोजन खानपिन दिन्छ भनेर मस्त भएर बसिराख्नुहुन्छ, तर मेरो नजरमा तपाईँ बहुत ठुलो दुःखमा खाडलमा हुनुहुन्छ, अलिकति जागृत त हुनुहोस्। मानव महामतीजीले जयरामलाई भन्नुहुन्छ, कबलौँ काँसा कुटेका, कबलौँ हतौडा एरन, कबलौँ घरमै बैठेका, आया शिर पर कयामत दिन। कतिखेर है त्यो कालले आएर कतिखेर लग्छ थाहा हुँदैन। त्यही भएर खालि टकटक टकटक। 10-20 वर्ष अगाडि पनि सानो बालक हुँदाखेरि अब है केही कार्य गरिरहेको छ भने पनि भाँडा बनाउने कार्य गर्दैछु भन्छ, किन भन्दाखेरि मेरो नानीहरू सानो छ। अब 20 वर्ष पछाडि कहाँनिर छ तपाईँको नानी भन्दा मेरो त जागिरै छ, र पनि टकटक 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 त्यही गरिरहेको हुन्छ। कहिलेसम्म यही गर्ने हो? आया शिर पर क्यामत दिन। अब त जागृत हुनु पर्यो नि। दुध बिग्रियो भने के हुन्छ? दुधभित्रको घिउ पनि बिग्रिन्छ, बर्बाद हुन्छ। त्यसरी नै यो शरीरले गर्ने कर्म राम्रो भएन भने यो भित्रको आत्मा जुन रहेको छ त्यो आत्मा पनि के हुन्छ भन्दाखेरि सखिरी आत्मा रोग बुरो लागेको अवस्थामा हुन्छ। बोले श्री कृष्ण कन्हैया लाल की। र यसरी सम्झाइसके पछाडि अनि धृतराष्ट्रलाई लिएर वन प्रस्थान गर्नुहुन्छ। हेर्नुहोस्, अन्तिम क्षणमा सद्ग्रन्थ अथवा सत्सन्तको शरणमा जानुपर्दछ। जाउँ कहाँ महाराज शरण तजी, हैन, कहाँ जाने, हजुरलाई छोडेर कहाँ जाने, यो किसिमको अवस्थामा आउनु पर्दछ। र युधिष्ठिरजीलाई अब अगाडि अपशकुन हुन्छ भनेको उनको पनि अब के हुन्छ भन्दाखेरि अर्जुन द्वारिका जाने आउने जाने आउने गरिरहन्छन् र जाने आउने गर्ने क्रममा अर्जुन अब गएको बेलामा मन चाहिँ कहाँ हुन्छ युधिष्ठिरजीको भन्दा कृष्णमा हुन्छ।
अनि यसो विचार गर्छन्, सुत्दाखेरि पनि देवी देवताहरू हिजो कृष्ण हुँदा हाँसिरहेका थिए, आज देवी देवताहरू पनि रोएको देखिन्छ। कृष्ण हुँदाखेरि अब गाईहरू पनि दुध मस्त दिइरहेको थिए, आज गाईले पनि दुध दिन छोड्दछ, हेर्नुहोस् त। अनि यस्तो यस्तो खालको अपशकुन मानव हामीलाई भन्दै हुनुहुन्छ, जब परमात्मामा मेरो भक्ति पूर्ण छ भने मेरो सम्पूर्ण मेरो सपना पनि, मेरो विपना पनि, मेरो हिँडाइ पनि, मेरो डुलाइ पनि, मेरो जे कार्य पनि बडो दिव्य हुन्छ। जब परमात्मा मबाट टाढिनु भएको छ भने सम्झिनुहोस्, जब विपद आएको छ भन्ने लाग्छ भने त्यति बेला म परमात्माको भक्तिबाट म टाढिएको छु अथवा ऊ मबाट टाढा भएको छ भन्ने भाव राख्नु पर्दछ। अब अर्जुन जब आउँदै गर्नुभएको देख्नुहुन्छ अनि त्यति बेला के भयो, तपाईँ यस्तो खिन्न मनले किन, के भयो अर्जुन भनेर भन्दाखेरि अर्जुनले भन्छन्, वञ्चितोहम महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनम महत्। जसको तेजले मलाई सबैले धनुर्धारी भन्थे, अर्जुन भन्थे, तर आज म त्यो तेजबाट, त्यो कृष्णबाट म अलग भएको छु। यस्तो किसिमको अब उनले गरिसके पछाडि अनि युधिष्ठिरजी अब के गर्नुहुन्छ भन्दाखेरि, अब हामी पनि जब कृष्ण नै छैन भने तब यो जगतमा रहनुपर्ने केही पनि कारणै छैन। जब कृष्ण ब्रजबाट रास जानुभयो भने म किन ब्रजमा, म पनि रासमा जाने। जब कृष्ण परमात्मा रासबाट परमधामतिरको कुरो गर्दै परमधाम, अब महामतीजी धाम गमनको समयमै कस्तो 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 महापुरुषहरू उहाँहरूले पनि आफ्नो प्राण त्याग गर्नुभयो नि। जब कृष्णै छैन भने हैन, त्यो जीवन भनेकै जीवन होइन, त्यो त के भयो, मृत्यु भयो। बोले श्री कृष्ण कन्हैया लाल की। र यस्तो प्रकारले अब यहाँनिर पाण्डवहरूले परीक्षितलाई अब के गर्दछन्, राज्य दिन्छन्। भ्रमण सम्पूज्यते राजा, राजा भनेको जति भ्रमण गर्दछन् उति नै पूज्य हुन्छ। अनि योगीहरू पनि भ्रमण सम्पूज्यते योगी, योगीहरू पनि जति ज्ञानलाई प्रचार गर्दै जानुहुन्छ त्यति धेरै पूज्यन्, सबैले मान्नुहुन्छ। अनि भ्रमण सम्पूज्यते द्विज, ब्राह्मणहरू पनि जति जति भ्रमण गर्नुहुन्छ त्यति पूज्य। यस्तो किसिमको अब यी परीक्षितजी जो हुनुहुन्छ उहाँ पनि भ्रमण गर्दै जानुहुन्छ। जाने क्रममा एक ठाउँ बडो अद्भुत दृश्य देख्नुभयो। कस्तो दृश्य भन्दा गाईको समीपमा एउटा बछडा छ, तीनवटा पाउ छैन, अनि रोइरहेको छन्, एक आपसमा बात गरिरहेका छन्। अरे जब ठाकुरजी हामीबाट टाढिनु भयो, मानौ गाई भनेको पृथ्वी, पृथ्वी नै गोरूपमा भएर सगुण साकार रूपमा पृथ्वी आएर है, गाईको रूपमा आएर अनि गाई र त्यो बछडा बिचको जुन यसो हेर्नुहुन्छ अवस्था, पछाडि एउटा कालो पुरुषले के गरिरहेको छ, लौरो लगाइरहेको छ। अनि बछडाले भन्छ, मा रोदी रम्ब भद्रम ते, अरे तपाईँ किन नरुनुहोस्। परीक्षितजीले भन्नुहुन्छ तपाईँ नरुनुहोस्, यो जुन पछाडि कालो पुरुष छ यसलाई म के गर्दछु भन्दाखेरि यसलाई म अब खलानाम मै शास्तरी, म यसलाई एकदम के गर्दछु भन्दाखेरि दण्ड दिन्छु, तपाईँ नरुनुहोस् भनेर यसरी परीक्षितजीले सम्झाउनुहुन्छ। अनि त्यो कालो पुरुषलाई भन्नुहुन्छ, हे तिमी को हौ, यो परीक्षितको यस्तो दिव्य जुन राज्यमा तिमीले बस्ने कसरी आँट गर्यौ? त्यति भन्दाखेरि म कली हुँ भनेर भन्छ। अच्छा कली, अनि तिमी के चाहन्छौ भन्दाखेरि मलाई पनि केही राज्यको कुनै स्थान दिनुहोस्। अनि त्यति बेला परीक्षितले राज्यको स्थानहरू दिनुहुन्छ। कस्तो कस्तो ठाउँ दिनुहुन्छ हेर्नुहोस् है। अभ्यर्थी तदा तस्मै स्थानानि कलै ददौ द्युतं पानं स्त्रियः सूना यत्र धर्म चतुर्विधः। चारवटा ठाउँहरूमा जहाँ जहाँ अधर्म हुन्छ, एउटा द्युतम, द्युतम भनेको के हो भन्नुहोस् त? द्युतम भनेको चाहिँ अब जुवाडेहरू भनिन्छ नि, जुवा तासहरू खेल्ने ओर्ने। हाम्रो सुन्दर साथहरूको पनि मरिमराउमा बेलुका जुवा तास खेलिरहेको हुन्छ। कस्तो खालको क्यासिनो भन्छ, विदेश जान्छ, लोद्रो कमाउँछ भरे क्यासिनो, के त भई के धन द्युतम। त्यही भएर तासमा पनि कली हुन्छ है। तासले कहिले पनि उमो कालो, कली भनेको कालो, कपट, कपटले कहिले पनि धन आर्जन गर्ने होइन। पानम, पानम भनेको मदिरापान, धुम्रापान। एउटा व्यक्तिले, हाम्रो एउटा साथी थियो, यताबाट खायो भने यताबाट पनि कानबाट पनि धुवाँ निकालिदिन्थ्यो। अनि मैले भने त मरे पछाडि तँलाई जब जलाउँछ नि तेरो सबै कानबाट यताबाट मात्रै होइन, रग रग यो सबैबाट चाहिँ धुवाँ आउँछ, पतपताउँछ। पानम जुवा, यो मदिरापान धुम्रापान यो पनि गर्नु हुँदैन। महामतीजीले त भनिदिनु भयो, हे जगतका भैरवहरू हो, पिउन तमाखु छोड दो, मांस मसली सब। स्त्रीहरूलाई पनि हेय दृष्टिले हेर्ने ठाउँमा पनि कली हुन्छ। त्यही भएर स्त्रीहरूलाई भनेको कस्तो भावले गर्नुपर्छ भन्दाखेरि अयम है, स्त्री भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्त्रीहरूलाई चाहिँ एकदम देवीको भावले त्यो किसिमले गर्नुपर्छ। अनि अर्को रहेको छ सुना। सुना भनेको हिंसा। जहाँ हिंसा हुन्छ त्यहाँ पनि कली हुन्छ। हिंसाबाट कोही पनि व्यक्ति उँभो लाग्दैन। त्यही भएर हिंसाबाट हामी के हुनुपर्छ? टाढा हुनुपर्दछ। भागवतले यो सिकाएको छ। भागवत सुन्नेको दिलमा कहिले पनि यो घुस्दै घुस्दैन।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।